जेभिएर इन्टरनेसनल कलेजका विद्यार्थी ऋतिक यादव यस वर्षको ए लेभल परीक्षामा विश्व प्रथम भएका छन्। शुक्रबार ललितपुरको ब्रिटिस काउन्सिलले आयोजना गरेको कार्यक्रममा विश्वभरिका विद्यार्थीमा जेभिएर इन्टरनेशनलका यादवलाई वर्ल्ड टपरको उपाधि प्रदान गरिएको हो। उनले कम्प्युटर साइन्स र फिजिक्समा वर्ल्ड टप गर्दै केमिस्ट्रीमा विश्वको सातौं वरीयता कायम गरेका छन्। कार्यक्रममा वर्ल्ड टप गर्ने सहित विभिन्न उत्कृष्ट विद्यार्थीलाई प्रमाणपत्र वितरण गरिएको थियो। विश्वकै प्रसिद्ध बेलायतको क्याम्ब्रिज विश्वविद्यालयको जनरल सर्टिफिकेट अफ एजुकेसन कार्यक्रम अन्तर्गत सञ्चालित शैक्षिक कार्यक्रम ए लेभलमा नेपालका विद्यार्थीले यसअघि पनि उत्कृष्ट नतिजा ल्याएका थिए। जेभिएर इन्टरनेसनलकै विद्यार्थी सुमन भण्डारीले 2009मा गणित विषयमा वर्ल्ड टप गरेका थिए। यस्तै यस कलेजले प्रत्येक वर्ष नेपाल टप समेत गर्दै आएको छ। ए लेभल संसारभरकै एउटै शैक्षिक कार्यक्रम हो। यसलाई नेपालको शिक्षासँग तुलना गर्दा +2 सरह मानिन्छ। जसरी 10+2 को कोर्स 2 वर्षको हुन्छ, ए लेभलको पनि त्यही नै हो। 11 कक्षालाई एएस र 12 कक्षालाई A2 भनिन्छ। यी दुवै कोर्स सकिएपछि विद्यार्थीको ए लेभल कोर्स पुरा हुन्छ। क्याम्ब्रिज विश्वविद्यालयको जीएससीले विश्वकै उच्च स्तरको परीक्षा सञ्चालन गर्ने र एउटै समयमा परीक्षा गर्ने तथा एउटै समयमा नतिजा निकाल्दै आएको छ। विश्वका प्रायःजसो ख्यातिप्राप्त विश्वविद्यालयमा प्रवेश पाउन ए लेभललाई फलामे ढोकाका रूपमा समेत लिँदै आएको छ। ए लेभलमा 60वटा विषयमध्ये विद्यार्थीले आफ्नो रुचि देशको अवस्था सुहाउँदो हुने गरी छानेर अध्ययन गर्न पाउँछन्। विश्वका जुनसुकै ठाउँमा पनि एउटै प्रणालीबाट यसको पठनपाठन हुँदै आएको छ।